कल्पना गरौँ है, एउटा मानिस आफ्नै कोठामा एकदम शान्तसँग बसिरहेको छ। बाहिरको मौसम पनि सामान्य छ, वरपर कुनै खतरा बाहिर देखिँदैन।
कुनै तनावको माहौल छैन भनौँ न।
हो, ठ्याक्कै। तर अचानक उसको मुटुको ढुकढुकी यति तेज हुन्छ कि छाती नै फुट्ला जस्तो लाग्छ। सास फेर्न सकिँदैन, निसासिए जस्तो हुन्छ अनि पसिना आउन थाल्छ।
अनि दिमागमा एउटै मात्र कुरा खेल्छ, मेरो अन्तिम समय यही हो, म अब मर्दैछु।
हजुर, अनि आत्तिएर परिवारले हतार हतार अस्पतालको इमर्जेन्सीमा पुर्याउँछन्। डाक्टरले इसिजी गर्छन्, रगत जाँच्छन् अनि एकदमै शान्त भावमा भन्छन्, आत्तिनु पर्दैन, मुटु एकदम ठिक छ, सबै रिपोर्ट नर्मल छ।
त्यहाँनिर बिरामी झन अचम्ममा पर्छ, मुटु ठिक छ त यो के भइरहेको छ भनेर।
त्यही त नि। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, यदि मुटु ठिक छ भने त्यो ज्यानै जाला जस्तो डर र छाती दुख्ने अवस्था आखिर के थियो त? आज हामी यही रहस्यमय र धेरैलाई सताउने विषयको भित्री पाटो खोतल्दैछौँ।
एकदमै महत्त्वपूर्ण विषय हो यो।
आजको हाम्रो यो गहिरो अध्ययन रजिस्टर्ड नर्स अनु न्यौपानेसँग गरिएको एउटा विस्तृत कुराकानीमा आधारित छ, जहाँ उहाँले प्यानिक अट्याकका लक्षण, यसले शरीरमा पार्ने प्रभाव र आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने उपायहरूबारे एकदमै राम्रो जानकारी दिनुभएको छ।
हो, नर्स अनुले प्रश्न पारे जस्तै यो साँच्चै नै एउटा यस्तो अवस्था हो जसले जो कोहीलाई पनि भ्रममा पार्न सक्छ। प्यानिक अट्याकको कुरा गर्दा यो भित्रभित्रै तहसनहस पार्ने आँधी जस्तै हो। बाहिरबाट हेर्ने मानिसले त्यो व्यक्तिको भित्री लडाईँको अन्दाज पनि लगाउन सक्दैन।
मतलब बाहिर हेर्दा मान्छे सामान्य देखिन्छ, तर भित्रभित्रै ठूलो युद्ध चलिरहेको हुन्छ, होइन र?
ठ्याक्कै। यो भनेको अचानक आउने तीव्र डर र शरीरमा देखिने कडा प्रतिक्रियाहरूको अवस्था हो। लक्षणहरू यति यथार्थ हुन्छन् कि व्यक्ति आफैलाई यो मेरो दिमागको खेल हो भनेर विश्वास गर्नै गाह्रो हुन्छ।
सुन्दा त यो कुनै हावा गफ जस्तो पनि लाग्न सक्छ नि कसैलाई। मुटु ठिक छ तर छाती फुट्ला जस्तो दुख्ने, मुटु धेरै छिटो धड्किने, सास फेर्न गाह्रो हुने, हातखुट्टा काँप्ने।
हजुर।
यी सबै कुरा ठ्याक्कै मुटुको समस्या वा हार्ट एट्याक जस्तै सुनिन्छन्। ल, यसलाई अलिकति खोतलेर हेरौँ। यदि मुटुमा कुनै ब्लकेज छैन भने शरीरले त्यत्रो ठूलो साइरन किन बजाउँछ त? दिमागले एक्कासी ल अब डराउनु पर्छ भनेर कसरी थाहा पाउँछ?
यहाँ सबैभन्दा चासो लाग्दो कुरा के छ भने नि, यसलाई बुझ्न हामीले हाम्रो शरीरको सुरक्षा संयन्त्र कसरी काम गर्छ भनेर हेर्नुपर्छ। हजारौं वर्ष पहिले जब मानिसहरू जंगलमा बस्थे नि,
शिकार गर्ने जमानामा?
हो, त्यति बेला अगाडि बाघ वा भालु आयो भने शरीरले अचानक एउटा लडौँ या भागौँ, जसलाई हामी फाइट अर फ्लाइट भन्छौँ, त्यो प्रतिक्रिया सुरु गर्थ्यो।
ए, भनेपछि कि त बाघसँग लड्नु पर्यो कि त त्यहाँबाट भाग्नु पर्यो।
ठ्याक्कै। त्यति बेला शरीरमा एड्रिनलिन भन्ने हर्मोन निस्कन्थ्यो। त्यसले मांसपेशीमा धेरै रगत पठाउन मुटुको धड्कन बढाउँथ्यो अनि धेरै अक्सिजन लिन सास फेर्ने गति बढाउँथ्यो। यो प्रणालीले मानिसलाई जनावरबाट भाग्न मद्दत गर्थ्यो नि त।
भनेपछि त्यो त ज्यान बचाउने मेकानिजम पो भयो त।
एकदम।
तर अहिले त हामी सुरक्षित कोठामा बसेका हुन्छौँ, अगाडि बाघ आउने कुरा त भएन। अनि अहिले किन यस्तो हुन्छ त?
हो, प्यानिक अट्याकमा शरीरको त्यही पुरानो ज्यान बचाउने अलार्म सिस्टम बिग्रिएर फल्स अलार्म बज्न थाल्छ क्या। दिमागको एउटा सानो भाग हुन्छ, एमिगडाला।
एमिगडाला।
हजुर, जसलाई हामी डरको केन्द्र मान्न सक्छौँ। जब कोही व्यक्ति धेरै तनाव वा एन्जाइटीमा हुन्छ, यो एमिगडाला यति धेरै संवेदनशील हुन्छ कि यसले सामान्य कुरालाई पनि बाघ जस्तै ठूलो खतरा देख्छ।
ओहो।
मुटुमा कुनै समस्या आउँदैन, तर दिमागले हामी खतरामा छौँ भनेर शरीरलाई सन्देश पठाउँछ। त्यसपछि शरीरले साँच्चै नै बाघ अगाडि भए जस्तै एड्रिनलिन रिलिज गर्छ। त्यसैले पसिना आउने, मुटु धड्किने लक्षणहरू 100% वास्तविक हुन्छन्।
ल, भनेपछि शरीरले साइरन बजाइरहेको छ तर त्यहाँ कतै आगो लागेको छैन, दिमागले नै झुक्क्याइरहेको रहेछ नि त।
एकदम सही बुझ्नुभयो। यो शारीरिक भन्दा पनि मानसिक अवस्थाको असर हो।
अब लक्षण र यसको भित्री कुरा बुझिसकेपछि अर्को महत्त्वपूर्ण कुरा आउँछ। यो फल्स अलार्मको बटन थिच्ने चाहिँ को हो त? यो ट्रिगर कसरी हुन्छ?
यसका धेरै कारणहरू छन्।
हो, स्रोतमा पनि थुप्रै कारणहरू अगाडि आएका छन् नि, जस्तै धेरै तनाव, कुनै पुरानो ट्रमा, निन्द्रा कम हुनु अनि धेरै ओभर थिङ्किङ गर्नु। यी कुराहरू त मान्न सकिन्छ। धेरै सोचेपछि वा सुत्न नपाएपछि दिमाग थाक्छ र गल्ती गर्छ।
त्यो त स्वाभाविक नै भयो।
तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ। एउटा यस्तो कारण उल्लेख गरिएको छ जसले मलाई साँच्चै झस्कायो। त्यो हो धेरै क्याफिन वा कफीको सेवन।
हो, धेरैलाई क्याफिनको कुरा सुन्दा एकदमै अचम्म लाग्छ नि।
एकछिन एकछिन है, कफी त हामी दिनकै 2-3 कप खाइरहेका हुन्छौँ नि। अफिसमा निन्द्रा लाग्दा होस् वा राति काम गर्दा कफीले त मानिसलाई जागा राख्न पो मद्दत गर्छ त। एउटा सामान्य कफीले कसरी प्यानिक अट्याक गराउन सक्छ र? यो त अलि पत्याउन गाह्रो कुरा भएन र?
सुन्दा त्यस्तै लाग्छ, तर यसको पछाडिको विज्ञान एकदमै स्पष्ट छ। क्याफिन एउटा स्टिमुलन्ट हो। यसको मुख्य काम भनेको हाम्रो स्नायु प्रणालीलाई उत्तेजित गर्नु हो। जब हामी धेरै कफी पिउँछौँ, क्याफिनले सिधै मुटुको धड्कन बढाउँछ।
मुटु ढुकढुक हुन्छ कफी खाएपछि।
हो। अब यहाँनिर शरीरको मनोविज्ञान कसरी झुक्किन्छ भनेर हेरौँ। दिमागले त निरन्तर शरीरको अवस्था मनिटर गरिरहेको हुन्छ नि।
हजुर।
जब मुटुको धड्कन अचानक तेज हुन्छ तर शरीरले कुनै व्यायाम गरिरहेको हुँदैन वा दौडिरहेको हुँदैन, दिमागको त्यो अघि हामीले कुरा गरेको एमिगडाला कन्फ्युज हुन्छ।
ए, भनेपछि दिमागले सोध्छ हामी दौडिएका पनि छैनौँ तर मुटु यति छिटो चलिरहेको छ भने पक्कै केही गडबड छ, त्यस्तै हो?
ठ्याक्कै। दिमागले आफै निष्कर्ष निकाल्छ कि मुटु यति छिटो चलिरहेको छ भने पक्कै पनि म कुनै ठूलो खतरामा छु। अनि त्यसपछि उसले एन्जाइटीको साइरन बजाइदिन्छ।
अनि थप एड्रेनालिन निस्कन्छ हेर त।
हजुर, कफीले दिएको त्यो कृत्रिम ऊर्जालाई दिमागले खतरा भनेर गलत अर्थ लगाउँछ, जसले गर्दा पहिले नै अलिअलि तनावमा रहेको व्यक्तिलाई सिधै प्यानिक अट्याक हुन सक्छ।
ल हेर्नुहोस् त, दिमाग कति चलाख तर कहिलेकाहीँ कति बेवकुफ हुँदो रहेछ। आफूले खाएको कफीलाई चिन्न नसकेर आफ्नै शरीरलाई शत्रु ठान्ने।
हो नि, त्यही भएर तनाव भएको बेला कफी कम खानुपर्छ भनिएको हो।
ल, यो त भयो कारणको कुरा। अब मानौ यो फल्स अलार्म बजिसक्यो, कसैलाई प्यानिक अट्याक भइहाल्यो भने त्यो बेला तत्काल के गर्ने त? यो त एउटा आँधी आए जस्तै भयो नि।
एकदम, र त्यो आँधीको बीचमा के गर्ने भनेर थाहा पाउनु जीवन रक्षक नै हुन सक्छ।
हो, हाम्रो स्रोतमा नर्स अनुले दुईवटा एकदमै प्रभावकारी प्रविधिहरूको कुरा गर्नुभएको छ। पहिलो त आफूलाई सुरक्षित ठाउँमा बसाल्ने भइहाल्यो र दोस्रो 4-4-6 श्वास प्रश्वास प्रविधि। यो भनेको 4 सेकेन्ड सास भित्र लिने, 4 सेकेन्ड रोक्ने र 6 सेकेन्ड बिस्तारै बाहिर फाल्ने रहेछ।
हो, यो श्वास प्रश्वास प्रविधि प्यानिक अट्याक तत्काल व्यवस्थापन गर्नको लागि जादु जस्तै काम गर्छ।
कसरी काम गर्छ यसले?
जब कोही प्यानिक एट्याकमा हुन्छ, उसको सास एकदमै छोटो र छिटो भइरहेको हुन्छ, जसलाई हामी हाइपरभेन्टिलेसन भन्छौँ। छिटो सास फेर्दा रगतमा कार्बन डाइअक्साइडको मात्रा कम हुन्छ।
अनि त्यसले गर्दा रिङटा लाग्ने हुन्छ हो?
हजुर, रिङटा लाग्ने, हातखुट्टा झमझमाउने हुन्छ, अनि यसले दिमागलाई झन म मर्दैछु भन्ने विश्वास दिलाउँछ। त्यही भएर सासको गति सुस्त बनाउनुपर्छ।
तर यहाँ मलाई एउटा कुरा बुझ्न मन लाग्यो। सास फेर्ने तरिका त अरू पनि हुन्छन्, सामान्य लामो सास फेरे पनि त हुन्छ नि। यो ठ्याक्कै 6 सेकेन्डसम्म सास बाहिर फाल्ने कुरामा चाहिँ के रहस्य छ? सास लिने भन्दा फाल्ने समय किन लामो हुनुपर्छ त?
यसमा एउटा गहिरो जैविक विज्ञान लुकेको छ। हाम्रो शरीरमा एउटा महत्त्वपूर्ण नसा हुन्छ जसलाई भेगस नर्भ भनिन्छ।
Vagus nerve.
हजुर, यो नसा दिमागबाट सुरु भएर मुटु, फोक्सो हुँदै पेटसम्म पुगेको हुन्छ। हाम्रो स्नायु प्रणालीका दुईवटा भाग हुन्छन् नि, एउटा सिम्पेथेटिक जसले शरीरलाई एक्सिलेटर थिचेर दौडाउँछ, अर्को प्यारासिम्प्याथेटिक जसले ब्रेक लगाएर शरीरलाई शान्त पार्छ।
अनि अर्को? ए, अनि यो 6 सेकेन्डको सास फाल्ने कामले चाहिँ त्यो ब्रेक लगाउँछ?
ठ्याक्कै। जब हामी सास भित्र लिन्छौँ, मुटुको धड्कन अलिकति बढ्छ, तर जब हामी बिस्तारै र लामो समय लगाएर सास बाहिर फाल्छौँ, त्यसले सिधै त्यो भेगस नर्भलाई सक्रिय बनाउँछ।
अनि त्यसले के गर्छ त?
भेगस नर्भ सक्रिय हुन साथ यसले मुटुलाई एउटा सन्देश पठाउँछ, अब शान्त, होल्ड गर, यहाँ कुनै खतरा छैन। त्यसैले जति लामो सास बाहिर फालिन्छ, शरीरको ब्रेक त्यति नै कडासँग लाग्छ र मुटुको धड्कन कम हुन्छ।
कति गजबको कुरा! सास फेर्ने तरिकाले सिधै मुटुको स्विच नै बन्द गरिदिने रहेछ। यो 4-4-6 प्रविधि साँच्चै नै विज्ञानको राम्रो प्रयोग हो।
एकदमै प्रभावकारी छ यो।
तर अर्को एउटा प्रविधि पनि छ जुन मलाई झनै चासो लाग्दो लाग्यो, ग्राउन्डिङ प्रविधि। 5 4 3 2 1।
हजुर, यो पनि एकदम प्रख्यात छ।
यसमा 5वटा देखिने चिजमा ध्यान दिने, 4वटा छुने चिज खोज्ने, 3वटा सुन्ने आवाजमा ध्यान दिने, 2वटा गन्ध महसुस गर्ने र एउटा स्वादमा ध्यान दिने भनिएको छ।
यो सुन्दा त मलाई हाम्रो कम्प्युटर ह्याङ हुँदाको अवस्था याद आयो नि।
कम्प्युटर ह्याङ हुँदा कसरी? अलि प्रश्न पार्नुहोस् त।
मतलब कम्प्युटरमा धेरै प्रोग्राम खोलेर त्यो चल्नै छोड्छ नि, अनि हामी केही गर्न नसकेर कन्ट्रोल अल्ट डिलिट थिचेर त्यसलाई रिस्टार्ट गर्छौँ। यो ग्राउन्डिङ प्रविधि पनि ठ्याक्कै त्यस्तै हो जस्तो लाग्यो।
अह, यहाँले एकदम सही एनालोजी प्रयोग गर्नुभयो, एकदम सटिक।
होइन र? दिमाग जब डरले ह्याङ हुन्छ, यो प्रविधिले रिस्टार्ट गरिदिन्छ नि।
हो, त्यो 5 4 3 2 1 प्रविधि भनेको दिमागको लागि ठ्याक्कै त्यही कन्ट्रोल अल्ट डिलिट थिचे जस्तै हो। यसले दिमागका ती अनावश्यक र डरलाग्दा ब्याकग्राउन्ड प्रोग्रामहरूलाई जबरजस्ती बन्द गरिदिन्छ।
भनेपछि दिमागलाई वर्तमानमा ल्याउँछ।
हजुर, प्यानिक अट्याक भनेको व्यक्ति भविष्यको डर वा विगतको ट्रमामा फसेको अवस्था हो क्या। व्यक्ति त्यही क्षणमा आफ्नै कोठामै सुरक्षित बसेको भए पनि उसको दिमाग अर्कै कुनै भयङ्कर युद्ध मैदानमा हुन्छ।
अनि जब हामीले पाँचवटा चिज गर्न थाल्छौँ, तब दिमागले त्यो युद्ध मैदान छोड्न बाध्य हुन्छ हो?
एकदम। मानिसको दिमागले एकैपटक दुईवटा कुरामा पूर्ण ध्यान दिन सक्दैन। जब व्यक्तिले जबरजस्ती आफ्नो वरपरको भित्ताको रङ हेर्न थाल्छ, भुइँको कार्पेटलाई हातले छुन थाल्छ,
वा बाहिर गाडी चलेको आवाज सुन्छ।
हो, त्यति बेला उसको पञ्च इन्द्रिय सक्रिय हुन्छ। पञ्च इन्द्रियले दिमागलाई लगातार डाटा पठाउँछन् कि हेर, यहाँ बाघ छैन, यहाँ त भित्ता छ, यहाँ त कार्पेट छ।
वाउ, यसले त दिमागलाई डरको अवस्थाबाट थुतेर वर्तमान क्षणमा ल्याइपुर्याउँछ नि।
ठ्याक्कै, दिमागलाई यथार्थसँग ग्राउन्ड महसुस गर्छ। त्यही भएर यसलाई ग्राउन्डिङ भनिएको हो।
वर्तमानमा फर्क्नु नै समाधानको पहिलो खुड्किलो रहेछ। यो त भयो के गर्ने भन्ने कुरा। तर यो कुराकानीमा एउटा अर्को पाटो पनि जोडिएको छ, प्यानिक अट्याक हुँदा के नगर्ने।
यो झन महत्त्वपूर्ण कुरा हो।
कहिलेकाहीँ मानिस आत्तिएर जे पायो त्यही गर्छन् र अवस्था झन बिग्रिन्छ। आफूलाई म मर्दैछु भनेर झन डराउने, भाग्ने वा चिच्याउने, जथाभावी औषधि खाने र रक्सी वा चुरोट पिउने जस्ता कुराहरू त गर्नै नहुने कुराको सूचीमा छन् नि।
एकदमै। यो बुझ्न धेरै जरुरी छ। जब मानिसलाई सास फेर्न गाह्रो हुन्छ, उसको पहिलो प्राकृतिक प्रतिक्रिया आत्तिएर चिच्याउने वा दौडिने हुन सक्छ। तर अघि हामीले शरीरको मेकानिजम कुरा गर्यौं नि।
हजुर, बाघबाट भाग्ने कुरा।
हो, यदि व्यक्ति चिच्यायो वा दौडियो भने शरीरले झन धेरै अक्सिजन माग्छ, मुटुको धड्कन झन तेज हुन्छ अनि दिमागले सोध्छ, ल यो त साँच्चै दौडिरहेको छ, पक्कै बाघ पछाडि नै छ।
भनेपछि त्यसले त प्यानिकको चक्रलाई झन बलियो बनाउँछ नि।
ठ्याक्कै। अर्को कुरा, रक्सी वा चुरोटले त्यो बेलाको लागि ध्यान अन्तै मोडे जस्तो लागे पनि यिनीहरूले शरीरको स्नायु प्रणालीलाई झन अस्थिर बनाइदिन्छन्।
मानिस आत्तिएको बेला आफैले आफूलाई नियन्त्रण गर्न गाह्रो हुन्छ नि। यस्तो अवस्थामा ऊ एक्लै छैन र परिवार वा साथीसँगै छ भने त्यो साथीको भूमिका कति निर्णायक हुन्छ? एउटा आत्तिएको मानिसको अगाडि उभिएर के गर्ने त?
यो एकदमै संवेदनशील प्रश्न हो। हामी मानिसहरू सामाजिक प्राणी हौं र हाम्रो स्नायु प्रणालीले लगातार अर्को मानिसको स्नायु प्रणालीलाई पढिरहेको हुन्छ क्या।
अर्को मानिसको स्नायु प्रणाली पढ्छ कसरी?
यसलाई मनोविज्ञानमा को-रेगुलेसन वा मिरर इफेक्ट भनिन्छ। जब कोही प्यानिक एट्याकबाट गुज्रिरहेको हुन्छ, उसको आन्तरिक प्रणाली पूर्ण रूपमा अस्तव्यस्त भएको हुन्छ।
अनि त्यस्तो बेला साथी पनि आत्तियो भने नि?
हो, यदि सँगै रहेको साथी पनि आत्तिएर ओहो यसलाई के भयो, लौ न छिटो अस्पताल लैजाउँ भन्न थाल्यो भने त बिरामीको दिमागले त्यसलाई प्रमाणीकरण गर्छ, ल साँच्चै नै ठूलो खतरा रहेछ भनेर सोध्छ।
भनेपछि आत्तिने मानिससँगै आफू पनि आत्तिनु भनेको त आगोमा घिउ थप्नु जस्तै पो भयो त।
ठ्याक्कै त्यही हो। तर यदि सँगैको व्यक्ति ढुङ्गा जस्तै शान्त छ, स्थिर छ र एकदमै कोमल स्वरमा म यहाँ छु, तिमी सुरक्षित छौ, म सँगसँगै लामो सास फेर भनिरहेको छ भने त्यहाँ चमत्कार हुन्छ।
ए, बिरामी शान्त हुन थाल्छ।
हजुर, बिरामीको स्नायु प्रणालीले त्यो अर्को व्यक्तिको शान्त उपस्थितिलाई नक्कल गर्न थाल्छ। अर्को मानिस शान्त छ भनेपछि दिमागले बिस्तारै सायद यहाँ खतरा छैन भनेर बुझ्दै जान्छ।
आत्तिने व्यक्तिको अगाडि आफू चट्टान जस्तै शान्त भएर उभिनु नै सबैभन्दा ठूलो सहयोग रहेछ है। सुन्दा जति सरल लाग्छ, व्यवहारमा उतार्न त्यति नै धैर्यता चाहिन्छ।
एकदम सही कुरा।
अब यो तत्कालको व्यवस्थापनको कुरा त भयो, तर यो समस्या सधैँ आफैले घरमै व्यवस्थापन गरेर मात्र पुग्छ त? यो कहिले गम्भीर हुन्छ र प्रोफेसनल मद्दत कहिले चाहिन्छ भन्नेतर्फ कुराकानी अघि बढाउँ। केही खतराका संकेतहरू पहिचान गरिएका छन् स्रोतमा?
हजुर, रेड फ्ल्याग्स भन्छौँ हामी त्यसलाई।
बारम्बार प्यानिक अट्याक हुनु, दैनिक जीवन नै प्रभावित हुनु, बेहोस हुनु, कडा छाती दुख्नु वा आफूलाई हानि गर्ने सोच आउनु, यस्तो बेला चाहिँ मेन्टल हेल्थ प्रोफेसनललाई भेट्नै पर्छ भनिएको छ।
हो, ती संकेतहरूले के देखाउँछन् भने अब यो कहिलेकाहीँ हुने सामान्य तनावको कुरा मात्र रहेन।
अलिकति जटिल भयो भनौँ न।
हजुर, जब कुनै कुराले व्यक्तिको दैनिक जीवनयापन, अफिसको काम वा सम्बन्धहरूमा बाधा पुर्याउन थाल्छ, तब त्यो क्लिनिकल अवस्थामा पुगेको हुन सक्छ। अझ कडा छाती दुख्ने वा बेहोस हुने अवस्थामा त सबैभन्दा पहिले शारीरिक परीक्षण नै आवश्यक पर्छ।
मुटुमै पो कुनै समस्या छ कि भनेर ढुक्क हुनलाई?
हुन्न, होइन?
एकदम। यदि मुटु ठिक छ भने काउन्सलिङ, थेरापी, तनाव व्यवस्थापन, राम्रो निद्रा र व्यायाम जस्ता कुराहरूले प्यानिक अट्याकलाई पूर्ण रूपमा व्यवस्थापन गर्न सकिन्छ। यो निको नहुने रोग पक्कै होइन।
तर समाजको यथार्थ अर्कै छ नि। मानिसहरू प्यानिक अट्याक हुँदा म पागल पो हुँदैछु कि भनेर डराउँछन्। मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोण अझै पनि हाम्रो समाजमा सङ्कुचित छ। यो एकदमै दुःखद वास्तविकता हो।
त्यसो भए के मानिसहरूले यी सबै लक्षणहरू महसुस गर्दा गर्दै पनि समाजले के भन्ला भनेर सहयोग माग्न हिचकिचाउनु पर्ने कुनै कारण छ त?
यसको उत्तर एकदमै प्रष्ट छ। हिचकिचाउनु पर्ने कुनै पनि कारण छैन। मद्दत लिनु कमजोरी होइन।
सही कुरा।
जब कसैलाई म पागल हुँदैछु जस्तो लाग्छ, त्यो डरले उनीहरूलाई कसैसँग कुरा गर्नबाट रोक्छ नि। तर प्यानिक अट्याक हुनुको अर्थ पागल हुनु होइन। यसको अर्थ मात्र यति हो कि व्यक्तिको शरीरको तनाव व्यवस्थापन प्रणाली ओभरलोड भएको छ।
जस्तै मेसिन तात्छ नि धेरै चलाएपछि।
ठ्याक्कै। एउटा सामान्य उदाहरण लिउँ। यदि कसैको हातको हड्डी भाँचियो भने ऊ घरमा लुकेर बस्छ कि डाक्टरका जान्छ?
पक्कै पनि अस्पताल जान्छ नि।
हो, मानसिक स्वास्थ्यको लागि प्रोफेसनल मद्दत माग्नु पनि ठ्याक्कै त्यस्तै हो। यो शरीरकै एउटा अङ्ग, दिमाग थाकेको संकेत मात्र हो। तनाव लुकाएर होइन, सही तरिकाले व्यवस्थापन गरेर मात्र स्वस्थ रहन सकिन्छ।
एकदमै सही कुरा। लुकाएर राख्दा समस्या झन भित्रभित्रै गुम्सिएर ठूलो रूप लिन सक्छ। ल, आजको यस बसाइमा हामीले एकदमै धेरै र महत्त्वपूर्ण जानकारीहरू समेट्यौं।
हजुर, एकदमै फलदायी छलफल भयो।
एकपटक सरसर्ती हेर्दा हामीले बुझ्यौं कि प्यानिक अट्याक भनेको शरीरको फल्स अलार्म हो, जहाँ दिमागले नभएको खतरालाई यथार्थ मान्छ। अनि कफी जस्तो सामान्य कुराले पनि कसरी मुटुको धड्कन बढाएर दिमागलाई झुक्क्याउन सक्छ भन्ने पनि थाहा पायौं।
क्याफिनको कुरा त धेरैलाई नयाँ नै लाग्यो होला।
हो त नि। अनि हामीले व्यवस्थापनका जादुई उपायहरू सिक्यौं, जस्तै 4-4-6 को श्वास प्रश्वास प्रविधि, जसले भेगस नर्भलाई सक्रिय गरेर मुटुलाई शान्त पार्छ, र 5-4-3-2-1 ग्राउन्डिङ प्रविधि, जसले दिमागलाई वर्तमानमा रिस्टार्ट गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, मद्दत माग्नु कुनै पनि हालतमा कमजोरी होइन।
म यसमा पूर्ण सहमत छु। मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य जत्तिकै प्राथमिकतामा राख्नुपर्छ भन्ने सन्देश नै आजको सबैभन्दा ठूलो सिकाइ हो। प्यानिक अट्याक आफैमा एकदमै डरलाग्दो अनुभव भए पनि यसको पछाडिको विज्ञानलाई बुझ्न र व्यवस्थापन गर्न सकिन्छ भन्ने ज्ञानले मानिसलाई ठूलो शक्ति दिन्छ।
साँच्चै नै, ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। जब हामीलाई थाहा हुन्छ कि भित्र के भइरहेको छ, तब बाहिरको डर आफै हराएर जान्छ।
आजको यस छलफलको अन्त्यमा आइपुग्दा म एउटा विचार छोडेर जान चाहन्छु। हामी शरीरमा सानो घाउ लाग्दा वा रगत बग्दा तुरन्तै अस्पताल दौडिन्छौँ, सबैलाई देखाउँछौँ र मलमपट्टि गर्छौँ।
त्यो त हाम्रो बानी नै हो।
तर हाम्रो आफ्नै दिमागले म खतरामा छु भनेर यति ठूलो फल्स अलार्म दिँदा, पुरै शरीर पसिनाले भिज्दा र मुटुले छाती नै फुटाउला जस्तो गर्दा पनि हामी त्यसलाई लुकाउन खोज्छौँ। यदि हामीले हाम्रो मानसिक स्वास्थ्यको अलार्मलाई पनि त्यही भाँचिएको हड्डीलाई जस्तै गम्भीरता, स्पष्टता र सम्मानका साथ उपचार गर्न थाल्यौँ भने यो समाज कस्तो होला, यसमा विचार गर्नुहोला।